नमस्कार साथीहरू, तपाईलाई हार्दिक स्वागत छ। यहाँ एउटा भर्खरै जापानको यो जुन रोजगारीको सम्बन्धमा एउटा सानो समाचार प्राप्त भएको छ हामीलाई। गत 11 चैतमा कामदार आपूर्तिबारे सरकार स्तरमा जापान नेपाल सहकार्यको समझदारी एमओसी हुँदा धेरैलाई लागेको थियो अब भाषा परीक्षा पास गरेर कोरिया जस्तै जापान पनि जान पाइनेछ। श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालय जापानमा नेपालीलाई रोजगारी दिलाउने प्रक्रियामा निजी क्षेत्र म्यान पावर कम्पनीलाई समेत सामेल गराउने तयारीमा लागेको छ। निजी क्षेत्रले जापान पठाउने नाममा गैरकानुनी असुली गरेको गुनासो बढेपछि यो प्रक्रियामा सरकार आफै सामेल हुने भनिएको थियो। जापानले अहिले पनि नेपालबाट कामदार लैजान अपनाएको प्रक्रियामा परीक्षा भएको मिति, स्थान, नतिजा, कामदार जाने कम्पनी, प्रस्थान गर्ने मिति, सेवा सुविधा लगायतका पक्षबारे पारदर्शिता अपनाइएको छैन। जापान नेपाल एमओसीले कामदार आपूर्तिमा निजी क्षेत्रलाई रोकेको अवस्थामा श्रम मन्त्री रामेश्वर राय यादवले फागु पूर्णिमापछि जापान भ्रमण गर्ने प्रस्ताव मन्त्री परिषदमा लगेका छन्। जापान गएर उनले कामदार पठाउने नयाँ मोडालिटीबारे छलफल गर्ने तय भएको छ। श्रम मन्त्रालयका प्रवक्ता समेत रहेका सहसचिव सुमन घिमिरे कामदार छनौट प्रक्रियालाई व्यवस्थित गर्न मन्त्रीको भ्रमण हुन लागेको बताउँछन्। अन्य देशले जस्तै हामी पनि निजी क्षेत्रले प्रतिस्पर्धामा आधारित भएर कामदार पठाउने वातावरण तयार गर्न सक्छौँ। उनी भन्छन्, यसमा सरकारी प्रक्रिया र निजी क्षेत्रको सहभागिताबारे छलफल हुन्छ। अन्य देशबाट म्यानपावर कम्पनीबाट कामदार लिइरहेको जापानले नेपालमा आफूखुसी प्रक्रिया अघि बढाउँदा अन्यल भएको मन्त्रालयको ठहर छ। जापानले नेपाली कामदार आपूर्ति सम्बन्धी सबै प्रक्रिया पूरा गराउने जिम्मेवारी जापान फाउन्डेसनलाई दिएको छ। नेपालको श्रम मन्त्रालय त्यही फाउन्डेसनको वेबसाइटमा आउने सूचनामा भर परेर बस्ने अवस्था छ। कहिले कुन क्षेत्रमा कस्ता जनशक्ति कसरी लगिन्छ भन्ने अनिश्चित हुँदा महँगो शुल्कमा जापानी भाषा पढिरहेका नेपाली युवा अन्यलमा परेका छन्। सरकार भने त्यसलाई प्रष्ट पार्ने भन्दा जापानको रोजगारीमा नेपाली श्रमिक आपूर्तिलाई फेरि निजी क्षेत्रको पोल्टामा पार्ने तयारीमा लागेको देखिन्छ। सहसचिव घिमिरे जापानसँग कोरियाकै जस्तो कामदार आपूर्ति मोडलबारे पनि छलफल हुने बताउँछन्। प्रक्रिया पूरा गरेर कामदारको माग ल्याउन दिने बाटो पनि खुला राख्नुपर्छ भन्ने छ। उनी भन्छन्, विभिन्न विकल्पमा छलफल गरेर यसलाई टुङ्गो लगाउँछौँ। असन्तुष्ट सरकार। जापानले पहिलो चरणमा नर्सिङ केयर गिभरको परीक्षा लिएको थियो। परीक्षा मिति सार्वजनिक गरिए पनि प्रक्रियाका विषयमा नेपाल सरकार अनभिज्ञ रह्यो। कतिले फारम भरे, के आधारमा कतिलाई भाषा परीक्षामा सहभागी गराइयो भन्ने विषयमा पनि जापानले औपचारिक जानकारी दिएन। भाषा र सिप परीक्षाको चिट्ठा गर्नु, निजी संस्थाले परीक्षा केन्द्र तोक्नु जस्ता कारणले पनि सशङ्कित बनेको मन्त्रालयले नर्सिङको सिप परीक्षणको चरण कतिजनाले पार गरे भन्ने जानकारी अझै पाएको छैन। प्रक्रिया अनुसार भाषा परीक्षा उत्तीर्ण भएकाहरू सिप परीक्षणमा बस्नुपर्छ। जापानले नेपाली कामदार आपूर्ति सम्बन्धी सबै प्रक्रिया पूरा गराउने जिम्मेवारी जापान फाउन्डेसनलाई दिएको छ। नेपालको श्रम मन्त्रालय त्यही फाउन्डेसनको वेबसाइटमा आउने सूचनामा भर परेर बस्ने अवस्था छ। वेबसाइटमा पर्याप्त सूचना उपलब्ध हुन छाडेपछि मन्त्रालयले जापानलाई भाषा र सिप परीक्षामा नेपाली अधिकारीहरू पनि रहने व्यवस्था मिलाउन आग्रह गर्दै आएको छ। एमओसी अनुसार कोरियाको इपिएस जस्तै छुट्टै इकाइ स्थापना हुनुपर्नेमा जापानले कोटा निश्चित नगरी आपूर्ति प्रक्रियामा पनि आफ्नै संयन्त्र राखेपछि नेपाल अप्ठ्यारोमा परेको छ। श्रम मन्त्रालयले गठन गरेको वैदेशिक रोजगार विभागका निर्देशक सहित 3 जनाको इकाइ निष्क्रिय प्राय छ। मन्त्रालयले यसमा घुमाउरो पाराले असहमति राख्दै आएको छ। दुई देशको श्रम सचिव स्तरीय संयुक्त कार्य सञ्चालन समितिको बैठक 11 महिना यता बसेको छैन। जापानले आफूलाई कामदार चाहिएको क्षेत्रमा जुनसुकै बेला आवेदन खुलाएर परीक्षा लिँदै आए पनि हालसम्म जम्मा 40 जना नेपाली उत्तीर्ण भएको बताइन्छ। विज्ञ भन्छन्, पछि नहटौँ। वैदेशिक रोजगार विज्ञहरू सकेसम्म सरकारी स्तरको कामदार आपूर्ति प्रक्रिया अपनाउनु पर्नेमा जोड दिन्छन्। तीमध्येका एक गणेश गुरुङ खुला अर्थनीति लिएको हिसाबले निजी क्षेत्रलाई अवसर दिनु सिद्धान्त त गलत नभए पनि व्यवहारमा उनीहरूको लोभ लालचका कारण सरकारी स्तरबाटै अघि बढ्नुपर्ने बताउँछन्। कोरियामा सरकारी स्तरबाट कामदार जान थालेपछि निजी क्षेत्रको ठगी सकिएको छ। उनी भन्छन्, निजी क्षेत्रले कामदार पठाइरहेको खाडी देश र मलेसियामा अहिले पनि नेपाली कामदार शारीरिक, आर्थिक र मानसिक शोषणमा परिरहेका छन्। जापानमा त्यस्तो नहोस्। निजी क्षेत्र के भन्छ? जापानले विभिन्न देशका रोजगार एजेन्सी मार्फत पनि कामदार भित्र्याउने गरेको छ। एमएमएस कर्पोरेसनका प्रबन्ध निर्देशक सुरेन्द्र अधिकारी ती देशका म्यान पावर कम्पनी र संस्थाहरूले जापानी श्रम बजारमा आफ्नो देशका कामदारहरूको विज्ञापन गर्न थालेको बताउँछन्। उनका अनुसार Vietnam, Myanmar, Cambodia, Indonesia, Philippines लगायतका देशका म्यान पावर कम्पनी र जापानका रोजगार एजेन्सीहरूले धमाधम विज्ञापन गरिरहेका छन्। तर नेपालको तयारी एकदमै फितलो देखिएको छ। अधिकारी भन्छन्, कडा कानुन बनाएर नेपाली कामदार जापान पठाउने जिम्मा निजी क्षेत्रलाई नदिँदा बढी प्रभावकारी होला। अब यो एउटा यो समाचार हामीलाई प्राप्त भएअनुसार अब यो सरकारले चाहिँ निजी क्षेत्रलाई नै जापानमा चाहिँ कामदार आपूर्ति बारे चाहिँ जिम्मा लगाउने भन्ने जस्तो पनि हामीले बुझ्न पायौँ। तर इनकेस त्यस्तो भएको खण्डमा अवश्य पनि यो समाचारमा उल्लेख गरिए चाहिँ होइन, यो जस कुनै पनि व्यक्तिगत लोभ लालचको कारणले गर्दाखेरि जापान जान चाहने हाम्रा नेपाली दाजुभाइहरूले अलिकति धेरै पैसा तिर्नुपर्ने हो कि भन्ने पनि कुरो हो। र तपाईँहरूलाई चाहिँ के लाग्छ, यदि अब यो जुन जापान जाने यो जुन छ हाम्रो प्रक्रिया छ होइन, अब त्यो प्रक्रिया चाहिँ सरकारी स्तरबाटै होस् भन्ने लाग्छ कि तपाईँलाई, वा आफ्नै कुनै पनि म्यान पावरले वा कुनै पनि निजी क्षेत्रले जिम्मा लियोस् भन्ने तपाईँलाई लाग्छ? तल कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। यो भिडियो कस्तो लाग्यो सल्लाह सुझाव पनि दिन नबिर्सनुहोला। यति भन्दै यो भिडियोलाई म यहीँ अन्त्य गर्छु। फेरि पनि अर्को भिडियोको साथ उपस्थित हुनेछु भन्दै अहिलेको लागि बिदा माग्छु। हस्त नमस्कार, जय नेपाल।